2079 सालको मङ्गलमय शुभकामना अग्रिम। म आज यहाँ किन उपस्थित भएको छु भने जुनसुकै पार्टीको मान्छेलाई भोट दिनुहोस्, डजन्ट म्याटर। म्याटर त के यसमा हुन्छ भने तपाईँले कस्तो किसिमको क्यान्डिडेटलाई, कस्तो किसिमको नेतालाई तपाईँले छान्नुहुन्छ, त्यो अनुसार तपाईँको गाउँ टोल क्रम चाहिँ गति लिन्छ। तपाईँले सही किसिमको मान्छे छान्नु नसक्नाले हाम्रो देश यो हालतमा गइरहेको छ भने तपाईँहरूले आफ्नो लोकलको लिडरहरूलाई चाहिँ सही तरिकाले छान्नुहुन्छ। भोट दिँदाखेरि विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ आफ्नो परिवारहरूलाई फोन गरेर यस्तो मान्छेलाई भोट दिनु, यसलाई दिनु, उसलाई दिनु भनेर तपाईँले चाहिँ अलिकति रिकमेन्डेड गरिदिनु भने त्यही अनुसार हाम्रा अबुझ बाउआमा, दाजुभाइ तथा दिदीबहिनीहरूले भोट दिन सक्छ। नत्र भने उहाँहरूले थोरै मासु चिउरा, चिया या जाँड या बियर या मासुको झोल या भुटुवामा आफ्नो बहुमूल्य मत चाहिँ बिक्री गर्न सक्छ। त्यसैले म तपाईँहरूलाई आज के अनुरोध गर्छु भने 2022 सालमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले सही मान्छेलाई, चाहे त्यो जुनसुकै पार्टीको होस्, यदि त्यो सही मान्छे छ भने उसको पकटमा या उसको क्षेत्रमा या उसको नगरपालिकामा या गाविसमा या महानगरपालिकामा उसले इमान्दारिताका साथ काम गर्न सक्छ। हुनसक्छ यहाँ थुप्रै व्यवधानहरू छ, थुप्रै समस्याहरू छ, ठुल्ठुला पार्टीहरूले माथिबाट प्रेसरहरू हुन्छ, विभिन्न हुन्छ, तैपनि 5 वर्षको लागि ऊ चुनाव जितिसकेपछि ऊ घरिघरि होइन हार्ने जित्ने हुँदैन। त्यसैले ऊ एउटा कङ्क्रिट हो। यदि राम्रो खालको मान्छेलाई हामीले सेलेक्सन गरेर चुनावमा जितायौँ भने देशमा उसले केही न केही चाहिँ गर्न सक्छ, यो मेरो विश्वास हो। अब यो संसारमा हामीले हेर्ने भने विभिन्न किसिमको नगरपालिकाहरूमा राम्रा राम्रा किसिमको मानिसहरूले नगरपालिकालाई एउटा सुन्दर विकसित गर्न सक्षम भएको छ। त्यसर्थ म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले पनि यो आउने चुनावमा राम्रा किसिमको मान्छेलाई, हाम्रा होइन, पार्टीका होइन, राम्रा किसिमको मान्छेलाई जसले देश र जनताको निम्ति काम गर्नु सक्छ होइन, इमान्दारिताको साथ होइन, कुनै पनि विदेशी एजेन्टहरू या कुनै पनि पार्टीहरूको अन्डरमा बसेर होइन, आफूले नेपाली जनतालाई होइन, नेपालको विकासलाई जहिले पनि आफ्नो अडानमा र आफ्नो विश्वासमा राखेर सम्पूर्ण नेपालीहरूको जीवन स्तरको लागि राम्रो किसिमको कदम चाल्ने व्यक्तिलाई हामीले छान्यौँ भने अवश्य पनि हामी पुग्न सक्छौँ। मैले यहाँ के कुरा गरिरहेको छु भने यदि हाम्रो रङ लिडरहरू हामीले छान्यौँ भने हामी मात्र होइन, तपाईँको गाउँ विकास या नगरपालिका या महानगरपालिका मात्रै होइन, देशै खत्तम हुन सक्छ। अहिले हालसालै हामीले देखिरहेछौँ होइन समस्याहरू विश्वमा। यो म तपाईँहरूलाई भन्न चाहदिनँ यस्तो समस्याहरू। यो समस्याहरू क्रिएट हुनुको मुख्य बेस नै हाम्रो लोकल गभर्मेन्ट भनौँ, हामीले चाहिँ हाम्रो लोकल गभर्मेन्टहरूले हामीले अथवा हाम्रो माथिको पार्लियामेन्टको मेन मान्छेहरूलाई हामीले छान्दाखेरि गल्ती किसिमको छानेको कारणले नै यसको सजाय चाहिँ देश र जनताले भोग्नुपर्ने हुन्छ अन्तत गएर। त्यसैले हाम्रो देशमा पनि विभिन्न किसिमको नराम्रो मान्छेहरू हामीले यो 5 वर्षमा पठायौँ भन्ने कुरो त प्रुभ भयो होइन। यो देशमा हामीले राम्रो किसिमको मान्छेहरू पठाएको भए जति हामीले पार्लियामेन्टमा माथिल्लो सदन र माथि हामीले सांसदहरूलाई हामीले चुनेर पठायौँ त कुनै पनि व्यक्तिहरूले सफल काम गर्न सकेन। तर केही केही मेयरहरूले या केही केही आफ्नो क्षेत्रमा इमान्दारिता नेताहरूले त चाहे जुनसुकै पार्टीको होस् केही काम गरेको मैले नेपालमा देखेँ। तर अब आउने फेरि 5 वर्षको लागि पनि विशेष गरेर युवा भाइहरू तपाईँहरूले सानो बियरको टुक्रामा या मासुको केही भुटुवामा या रक्सीको उमा या सानो एउटा मोटरसाइकल उपहारमा या केही पैसामा तपाईँले देशलाई नबेच्नुहोस् या गाउँ टोल या नगरपालिका कुनैलाई पनि नबेच्नुहोस्। तसर्थ के हुन्छ भने तपाईँले आफैले आफैलाई बेचेको त्यो चाहिँ ठहरिन्छ। हो, कसैले दिन्छ तपाईँलाई उपहार मोटरसाइकल लिनुहोस्, कसैले तपाईँले खाजा खर्च घुम्ने डुल्ने प्रचार खर्च दिन्छ लिनुहोस्, खानुहोस्, तर भोट दिँदा चाहिँ तपाईँले सही व्यक्तिले दिनुहोस्, जसले तपाईँको भावी सन्तति र तपाईँ बुढेसकालमा लौरो टेक्ने बेलामा तपाईँको राम्रो किसिमको होइन हेल्थ अथवा तपाईँको केयरमा चाहिँ सपोर्ट पुग्ने किसिमको प्लानहरू भएको, राम्रो भिजन भएको लिडर। देशमा एकदमै हाम्रो चान्स ढिलो भइसक्यो, जुन कुरा हामीले गर्नुपर्ने छ। म के अनुरोध गर्छु भने अहिलेको गभर्मेन्ट र आउनेवाला गभर्मेन्ट या सबै व्यक्ति नेपालीहरूलाई अब हाम्रो देशमा कुनै पनि डिजल र पेट्रोलले चल्ने गाडीलाई विस्थापित गरेर इलेक्ट्रिकले चल्ने गाडी, कार, गाडी जेसुकै चिजलाई पनि हामीले चाहिँ अब ल्याउनु सकेनौँ भने हाम्रो देश भोलि क्लाप्स हुन जान्छ। यो चाहिँ मैले देखेको, भविष्यमा देखेको यो सत्य कुरा हो। त्यसैले आजैदेखि हामीले सम्पूर्ण देशमा जति पनि ल्याउने कुराहरू, किन्ने कुराहरूमा चाहिँ यो डिजेल र पेट्रोलले चल्ने गाडी स्टप गरेर त्यो भएकोलाई पनि अब 10 वर्षभित्र विस्थापित गरेर संसारकै एउटा नमुना देश बनाउन सकिने चान्सेस छ, जुन हामीलाई कुनै पैसा चाहिँदैन। जसले संसारले चिनोस् कि नेपालमा कुनै पनि धुलो धुवाँ रहित देश हो, जहाँ चाहिँ पेट्रोल गाडी कुनै पनि हुँदैन, त्यहाँ चाहिँ सललल बिजुली गाडी मात्रै हुन्छ र जहाँ चाहिँ हामी घुम्न जानु एकदम राम्रो छ, धुलो धुवाँ छैन। जहाँ चाहिँ अहिले हाम्रो यो डिजेल पेट्रोलको गाडीले जसरी एउटा हाम्रो सहरहरूलाई चाहिँ एकदमै दुर्गन्धित र एकदमै के नोइज हल्ला गर्ने एउटा सहर घोस्ट सिटी जस्तो छ भने एउटा शान्त सुन्दर सहर हुनुहुन्छ, किनभने इलेक्ट्रिक गाडीमा कुनै पनि आवाज आउँदैन र कुनै पनि धुल, त्यसबाट कुनै पनि धुवाँहरू आउँदैन। र एउटा बेनिफिट त्यहाँ छ र एउटा संसारले हामीले चिन्ने मौका छ भने अर्को चाहिँ हाम्रो देशबाट दिननै 7-8 अरब डलर गइराखेको छ, जुन डलर हामीले ल्याउनु चाहिँ बडो साह्रो छ। त्यसैले हाम्रो आर्थिक स्थितिमा पनि सुधार हुन्छ र हाम्रै देशको इलेक्ट्रिक अब बढी उत्पादन हामीले गरिरहेछौँ, जसलाई चाहिँ हामीले आफ्नै देशमा प्रयोग गरेर होइन डलर जानुको निम्ति रोक्ने र आफ्नै देशमा लगानी गरेर हाम्रो लगानीकर्ताहरूको बजेटलाई पनि देशमा नै जेनेरेट गर्न सकिन्छ। धेरै फाइदा छ, एकदमै फाइदा छ। त्यसैले म यहीँदेखि नै जो जो ठाउँमा हुनुहुन्छ, ऊर्जा मन्त्रालय या मन्त्री, प्रधानमन्त्री, सबैले म लगायत नेपाली जनताहरूलाई म 10 औँला जोडेर बिन्ती गर्छु भने अब हामीले छिटोभन्दा छिटो डिजेल पेट्रोलको गाडीलाई विस्थापित गरेर सबै इलेक्ट्रिक भेहिकल मात्रै ल्याउनु पर्नेछ। यसमा एउटा हामीले जसरी सगरमाथाले नाम राखेको छ त्यसरी नै अहिलेको लिडरहरू जो जो ठाउँमा हुन्छ उहाँहरूले नाम राख्ने, नेपालको इतिहास र विश्वको इतिहासमा नाम लेख्ने मौका, सुनौलो अक्षरले मौका म देख्दैछु। यदि नेपालमा कुनै पनि पेट्रोल डिजेलको गाडी छैन भन्ने सन्देश यो संसारलाई फैलाएर नेपालमा आर्थिक क्रान्ति ल्याउन सक्ने छिट्टो बाटो देखेको भने त मैले एउटा बिजुली गाडी मात्रै नेपालमा बनाइदिएको खण्डमा चाहिँ एउटा आर्थिक क्रान्ति र सुन्दर र एउटा शान्त र एउटा चाहिँ दुर्गन्धितलाई आउट गरेर एउटा सुगन्धित देश बनाउने ठुलो अवसर छ, ठुलो अवसर छ। जो जो माथि हुन्छन्, जस्तो शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली, बाबुराम भट्टराई, जो जो अहिले नेता, उनीहरूलाई ठुलो मौका छ, जसले इतिहासमा कालान्तरसम्म पनि सुनौलो अक्षरले आफ्नो नाम लेख्ने मौका छ यदि यो काम गर्नुभयो भने। ताकि यो नेताहरूको पालोमा चाहिँ यो काम भएर अहिले नेपालमा कुनै पनि डिजल पेट्रोलको गाडी छैन, कुनै हल्ला छैन, काठमाडौँ, भैरहवा, विराटनगर, पोखरामा सललल शान्त साथ कुनै देशको निर्भरता पनि छैन, आफ्नै देशको पानीले जेनेरेट गरेको बिजुलीबाट गाडी चलाएर चाहिँ स्वच्छ वातावरणमा नेपालीहरूलाई ल्याउन सक्ने एउटै मात्रै मैले देख्छु, अरू म कल्पना गर्न सक्दिनँ, किनभने धेरै डलर चाहिन्छ। जुन कुरा गर्न देशले सक्छ र आफ्नो पहुँचमा त त्यो कुरा सबभन्दा पहिले गर्नुपर्ने हुन्छ। त्यसैले म बारम्बार धेरै पहिलेदेखि नै मैले अनुरोध गरेको छु, यो इलेक्ट्रिक गाडीलाई छिटोभन्दा छिटो लिएर यो डिजल पेट्रोल गाडीलाई विस्थापित गरिदिनुहोस्।
यति मात्र तपाईँले गरिदिनु भयो भने हाम्रो देशको आर्थिक धेरै माथि जान्छ। किनकि अहिले हामीले डिजेलको भाउ आकाशिँदै जाँदैछ अनि हाम्रो देशमा भएको डलर पनि रित्तिँदै जाँदैछ। त्यो भनेको मतलब हाम्रो देश टाँट पल्टिने वाला छ अब इन फ्युचरमा। त्यसैले एज सुन एज पोसिबल मन्त्रीमण्डलको मिटिङ गरेर सांसदहरूलाई कन्भिन्स गराएर, जनतालाई कन्भिन्स गराएर त्यो यो काम तपाईँहरूले गरिदिनु भयो भनेदेखि नेपाल एउटा विश्वको नमुना देश बन्न पुग्छ। यो चाहिँ म तपाईँहरूलाई लेखेरै दिन्छु। यस्तो देश होस् जहाँ कुनै पनि डिजल पेट्रोलको गाडी नहोस्। कल्पना गर्नुहोस् त संसारमा यो सम्भव किन छ भने नेपालमा हामीले हाम्रो खोला नदीबाट चाहिँ जति पनि हामीले बिजुली निकाल्न सकिन्छ र केही वर्षमा हाम्रो थुप्रै प्रोजेक्टहरू, इलेक्ट्रिक प्रोजेक्टहरू अब सम्पन्न हुन गइरहेको छ। त्यसबाट आएको बिजुली हामीले विदेशमा बेच्नु धेरै साह्रो छ, थुप्रै झन्झटिलो समस्याहरू छ र साह्रै किन्ला जस्तो पनि देखिँदैन। त्यसैले हामीले आफूले उत्पादन गरेको इलेक्ट्रिटीलाई उत्पादन गर्ने कम्पनीहरू, लगानीकर्ताहरूलाई पनि सेफ हुने र देश र जनताको स्वास्थ्यमा पनि एकदम राम्रो हुने र यो कोकाहाल हल्लाई हल्लाको सहरलाई पनि शान्तसँगले हामीले बनाउन सकिने र सबै मानिसको हेल्थमा पनि राम्रो हुने, कुनै धुलो धुवाँ यो गाडीबाट निस्केको प्रदूषणले असर नगर्ने सुनौलो मौका। यति भन्दै म उहाँहरूलाई फेरि अनुरोध गर्दै आजलाई बिदा चाहन्छु। दशमलव जोडी बिन्ती गर्दछु, मैले भनेको कुरा चाहिँ तपाईँहरूले ख्याल गरिदिनु होला र सम्पूर्ण जनता नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि यस कुरामा सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले आशा राख्दै आजलाई बिदा चाहन्छु। जय नेपाल, जय देश, हाम्रो देश बनाऊँ, आउनुहोस् सबै मिलेर देश सुन्दर हुन्छ। नमस्ते, फेरि भेट्नेछु तपाईँहरूलाई, धन्यवाद। जुनसुकै पार्टीको मान्छेलाई भोट दिनुहोस्, डजन्ट म्याटर। म्याटर त के यसमा हुन्छ भने तपाईँले कस्तो किसिमको क्यान्डिडेटलाई, कस्तो किसिमको नेतालाई तपाईँले छान्नुहुन्छ त्यो अनुसार तपाईँको गाउँटोल विकासको क्रम चाहिँ गति लिन्छ। तपाईँले सही किसिमको मान्छे छान्नु नसक्नाले हाम्रो देश यो हालतमा गइरहेको छ भने तपाईँहरूले आफ्नो लोकलको लिडरहरूलाई चाहिँ सही तरिकाले छान्नुहुन्छ। भोट दिँदाखेरि विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ आफ्नो परिवारहरूलाई फोन गरेर यस्तो मान्छेलाई भोट दिनु, यसलाई दिनु, उसलाई दिनु भनेर तपाईँले चाहिँ अलिकति रिकमेन्डेड गरिदिनु भने त्यही अनुसार हाम्रा अबुझ बाउआमा दाजुभाइ तथा दिदीबहिनीहरूले भोट दिन सक्छ। नत्र भने उहाँहरूले थोरै मासु चिउरा, चिया या जाँड या बियर या मासुको झोल या भुटुवामा आफ्नो बहुमूल्य मत चाहिँ बिक्री गर्न सक्छ। त्यसैले म तपाईँहरूलाई आज के अनुरोध गर्छु भने 2022 सालमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरूले सही मान्छेलाई, चाहे त्यो जुनसुकै पार्टीको होस्, यदि त्यो सही मान्छे छ भने उसको पकटमा या उसको क्षेत्रमा या उसको नगरपालिकामा या गाविसमा या महानगरपालिकामा उसले इमान्दारिताका साथ काम गर्न सक्छ। हुनसक्छ यहाँ थुप्रै व्यवधानहरू छ, थुप्रै समस्याहरू छ, ठुल्ठुलो पार्टीहरूले माथिबाट प्रेसरहरू हुन्छ, विभिन्न हुन्छ, तैपनि 5 वर्षको लागि ऊ चुनाव जितिसकेपछि ऊ घरिघरि होइन हार्ने जित्ने हुँदैन। त्यसैले ऊ एउटा कङ्क्रिट हो। यदि राम्रो खालको मान्छेलाई हामीले सेलेक्सन गरेर चुनावमा जितायौँ भने देशमा उसले केही न केही चाहिँ गर्न सक्छ, यो मेरो विश्वास हो। अब यो संसारमा हामीले हेर्ने भने विभिन्न किसिमको नगरपालिकाहरूमा राम्रा राम्रा किसिमको मानिसहरूले नगरपालिकालाई एउटा सुन्दर विकसित गर्न सक्षम भएको छ। त्यसर्थ म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले पनि यो आउने चुनावमा राम्रा किसिमको मान्छेलाई, हाम्रा होइन, पार्टीका होइन, राम्रा किसिमको मान्छेलाई जसले देश र जनताको निम्ति काम गर्नु सक्छ होइन, इमान्दारिताको साथ होइन, कुनै पनि विदेशी एजेन्टहरू या कुनै पनि पार्टीहरूको अन्डरमा बसेर होइन, आफूले नेपाली जनतालाई होइन, नेपालको विकासलाई जहिले पनि आफ्नो अडानमा र आफ्नो विश्वासमा राखेर सम्पूर्ण नेपालीहरूको जीवन स्तरको लागि राम्रो किसिमको कदम चाल्ने व्यक्तिलाई हामीले छान्यौँ भने अवश्य पनि हामी पुग्न सक्छौँ। मैले यहाँ के कुरा गरिरहेको छु भने यदि हाम्रो रङ लिडरहरू हामीले छान्यौँ भने हामी मात्र होइन, तपाईँको गाउँ विकास या नगरपालिका या महानगरपालिका मात्रै होइन, देशै खत्तम हुन सक्छ। अहिले हालसालै हामीले देखिरहेछौँ होइन समस्याहरू विश्वमा। यो म तपाईँहरूलाई भन्न चाहदिनँ यस्तो समस्याहरू। यो समस्याहरू क्रिएट हुनुको मुख्य बेस नै हाम्रो लोकल गभर्मेन्ट भनौँ, हामीले चाहिँ हाम्रो लोकल गभर्मेन्टहरूले हामीले अथवा हाम्रो माथिको पार्लियामेन्टको मेन मान्छेहरूलाई हामीले छान्दाखेरि गल्ती किसिमको छानेको कारणले नै यसको सजाय चाहिँ देश र जनताले भोग्नुपर्ने हुन्छ अन्तत गएर। त्यसैले हाम्रो देशमा पनि विभिन्न किसिमको नराम्रो मान्छेहरू हामीले यो 5 वर्षमा पठायौँ भन्ने कुरो त प्रुभ भयो होइन। यो देशमा हामीले राम्रो किसिमको मान्छेहरू पठाएको भए जति हामीले पार्लियामेन्टमा माथिल्लो सदन र माथि हामीले सांसदहरूलाई हामीले चुनेर पठायौँ त्यो कुनै पनि व्यक्तिहरूले सफल काम गर्न सकेन। तर केही केही मेयरहरूले या केही केही आफ्नो क्षेत्रमा इमान्दारिता नेताहरूले त चाहे जुनसुकै पार्टीको होस् केही काम गरेको मैले नेपालमा देखेँ। तर अब आउने फेरि 5 वर्षको लागि पनि विशेष गरेर युवा भाइहरू तपाईँहरूले सानो बियरको टुक्रामा या मासुको केही भुटुवामा या रक्सीको उमा या सानो एउटा मोटरसाइकल उपहारमा या केही पैसामा तपाईँले देशलाई नबेच्नुहोस् या गाउँ टोल या नगरपालिका कुनैलाई पनि नबेच्नुहोस्। तसर्थ के हुन्छ भने तपाईँले आफैले आफैलाई बेचेको त्यो चाहिँ ठहरिन्छ। हो, कसैले दिन्छ तपाईँलाई उपहार मोटरसाइकल लिनुहोस्, कसैले तपाईँले खाजा खर्च घुम्ने डुल्ने प्रचार खर्च दिन्छ लिनुहोस्, खानुहोस्, तर भोट दिँदा चाहिँ तपाईँले सही व्यक्तिले दिनुहोस् जसले तपाईँको भावी सन्तति र तपाईँ बुढेसकालमा लौरो टेक्ने बेलामा तपाईँको राम्रो किसिमको होइन हेल्थ अथवा तपाईँको केयरमा चाहिँ सपोर्ट पुग्ने किसिमको प्लानहरू भएको राम्रो भिजन भएको लिडर।